नेपाल इन्जिनियर्स एसोसिएसनद्वारा शनिबार राजधानीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले वर्तमान संविधानलाई जनताद्वारा निर्वाचित बहुमत संविधान सभाका सदस्यहरूको समर्थन रहेको दावी गर्नुभयो। विगतमा संविधान जारी हुन नदिने तत्त्वहरूलाई असफल पारेको तथ्य प्रस्तुत गर्दै प्रधानमन्त्री ओलीले अब पनि सबै तत्त्वहरूलाई परास्त गर्दै अगाडि बढ्ने दृढता व्यक्त गर्नुभयो।
संविधान जारी हुन्छन्। हाम्रोमा 90% को आसपास 92% भन्दा बढीले संविधान जारी गरेको छ। यो वैधानिकता कसैले यताउता गर्नै सक्दैन। यो रुवावासी किन भन्दा यो यत्रो वैधानिकता पायो, यसलाई उलाटफेर गर्न नसकिने भयो। 17 साल पनि आउन सक्दैन, 59 साल पनि आउन सक्दैन, 61 साल पनि आउन सक्दैन, आपत पर्ने भयो।
भूकम्प गएको 8 महिना बित्दा पनि सरकार के हेरेर बसेको भन्ने नेपाली कंग्रेसको आरोप पनि प्रधानमन्त्री ओलीले प्रतिवाद गर्नुभयो। आफू भूकम्प गएको 6 महिनापछि मात्रै प्रधानमन्त्री भएको र अब पुनर्निर्माणको काम फटाफट अगाडि बढाउने उहाँको प्रस्तुति थियो।
संविधान जारी हुन नदिने कोसिसहरू थिए, षड्यन्त्रहरू थिए। हामीले ती षड्यन्त्रहरूलाई सफल हुन दिन मानेनौँ। कोही कडा भाषामा, कोही गुलिया मिठा भाषामा संविधान बन्न हुँदैन, त्यो उद्देश्यहरू थियो।
एक प्रसंगमा प्रधानमन्त्री ओलीले जलस्रोतको धनी देश नेपालले दक्षिण एसियामा सबैभन्दा पहिले जलविद्युत उत्पादन गरे पनि घण्टौं लोडसेडिङको सामना गर्नु दुर्भाग्य भएको बताउनुभयो। साथै उहाँले एक वर्षभित्र नेपाललाई लोडसेडिङ मुक्त गर्ने अडान पनि दोहोर्याउनुभयो।